Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपा फुटको सङ्घारबाट तत्काल चुकिएको छ। सक्रिय रहेका 6 जना नेताहरू एकसाथ अध्यक्ष केपी शर्मा ओली विरुद्ध एकजुट भएर प्रहारमा लाग्दा पार्टी फुटको सङ्घारमा पुगिसकेको थियो। तर घटना मोडिएर सहमतिको बिन्दु नजिक पुग्ने अवस्था बन्यो। त्यसमा वामदेव गौतमको युटर्न मुख्य कारण छ। ओली विरुद्ध बनेको मोर्चामा नेकपा उपाध्यक्ष वामदेव गौतम समेत रहेकोमा उनले अचानक आफू कुनै गुट वा पक्षमा नरहेको घोषणा गरे। लगतै 6 बुँदा सहमतिको प्रस्ताव सार्वजनिक गरे, जुन ओलीलाई फाइदा पुग्ने खालको थियो। यसअघि ओलीलाई राजीनामा गर्न बाध्य पार्ने समूहमा रहेका गौतमले चालेको कदमले तरङ्ग ल्याए। 6 बुँदे एकताका लागि सहमतिको प्रस्तावमा ओलीलाई अध्यक्ष र प्रधानमन्त्री दुवैमा यथावत रहने, अर्ली माइग्रेसन गर्ने, सम्पूर्ण अधिकारसहित पार्टीको कार्यकारी अधिकार लगायतको विषयमा समावेश थिए। गौतमले 6 बुँदे प्रस्ताव ल्याएकै साथ ओलीले भैँसीपाती बुझेर डिनरसहितको भेटवार्ता गरेका थिए। यसलाई उनले 6 बुँदे प्रस्तावलाई सहमति दिएको सन्देशका रूपमा लिए। नभन्दै गौतमले ओलीलाई साथ दिए। प्रचण्डले अर्को दिन भेटेर तपाईँ कुन पक्ष भन्दा आफू कुनै पक्षमा नभएको तर एकताको पक्षमा रहेको भनी जवाब दिए। यसबाट प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालमाथि दबाव पर्यो। नेकपाभित्र वामदेवको युटर्नले 6 बुँदेलाई केही परिमार्जन गरी सहमतिको सूत्र निकाल्ने बारे छलफल भयो। हिजो बालुवाटारमा ओली र प्रचण्डबीच यसै विषयमा छलफल केन्द्रित भयो। आज फेरि बैठक बसी विवाद समाधान गर्न कार्यदल बनाउने निर्णय भयो। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलमा स्थायी कमिटी सदस्यहरू भीम रावल, जनार्दन शर्मा, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र पम्फा भूषाल छन्। समिति विष्णु पौडेल र शङ्कर पोखरेल ओली पक्षधर हुन्। जनार्दन शर्मा र पम्फा भूषाल प्रचण्ड निकट हुन् भने भीम रावल र सुरेन्द्र पाण्डे माधव नेपाल पक्षधर हुन्। यसैगरी आज बिहान प्रचण्ड र गौतमबीच टेलिफोन वार्ता भएको थियो। वार्तामा नेकपा विवाद समाधानको सूत्र निकाल्ने बारे छलफल भएकोमा गौतमले 6 बुँदेलाई छेकेर बढ्न आग्रह गरेका थिए। अब नेकपाभित्रको विवाद समाधानका लागि 6 बुँदे नै मुख्य आधार बनेको छ। यसको आधार टेकेर समितिको सहमतिको खाका बनाइने बुझिएको छ।